सांसद तपाईँको माझमा सडकमा उभिनु परेको छ। यो देशको सांसदले बोल्दै गरेको कुरा, भन्दै गरेको कुरा प्रहरी प्रशासनले सुन्दैन। यो देशको एसपी, यो देशको सिडिओ, यो देशको डिआइजी कुरा सुन्दैन, उल्टै ठाडो रूपमा जवाब दिन्छन्, उल्टै मैले भनेको थिएँ हिजो डिआइजीलाई, सिडिओलाई मैले भनेको थिएँ, एसपीलाई भनेको थिएँ, सरकारको पैसा खाएर, सरकारको तलब खाएर तस्करलाई पोषण गर्ने, तस्करलाई संरक्षण गर्ने अधिकार तिमीलाई कसले दियो? हिजो रक्सी खाएको डिआइजीले एउटा प्रदेशको सांसदलाई ठाठो भाषामा, अमर्यादित र मानमर्दन गर्ने भाषामा बोल्दै गरेको साक्षी प्रमाण हाम्रा साथीहरू हुनुहुन्छ। मसँग त्यस्तो व्यवहार गर्दै गरेको म तपाईँहरूलाई भिडियो रेकर्ड सुनाउन सक्छु। बोल्दै गरेको सुन्ने साथीहरूलाई सुनाउन चाहन्छु। मैले भन्दै थिएँ, हाम्रो क्षेत्रमा भएको, मेरो प्रदेश नम्बर 3-1 को क्षेत्रमा भएको चोरी तस्करी रोकिनुपर्छ। मैले गत वर्ष पनि यो आवाज उठाएको थिएँ, यस वर्ष पनि मैले आवाज उठाउँदै गर्दाखेरि चोरी तस्करीको प्रयास हुँदै गर्दाखेरि यो बन्द गर्नुपर्छ भन्दाखेरि उल्टै यो देशको डिआइजी, एउटा उपसचिव सोसराको एउटा डिआइजीले यो देशको विशिष्ट श्रेणीको भिभिआइपी एउटा सांसदलाई थर्काएर कुरा गर्ने त्यो केदार रिजाललाई कसले अधिकार दियो? म प्रश्न गर्न चाहन्छु। सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई त्यो डिआइजीको यथाशीघ्र स्पष्टीकरण माग गरेर त्यसलाई कारवाही गर्नुपर्छ भने पनि म तपाईँको माझमा माग गर्न चाहन्छु। अनि यहाँ तस्करसँग मिलेर पैसा खान पड्केका डिएसपी, एसपी, सिडिओ र डिएफओलाई पनि कारवाही दायरामा ल्याउनुपर्छ भन्ने माग गर्न चाहन्छु। हाम्रो।